चुटु मिडियाका जति पनि उपस्थित हामीले निम्ता गरेका पाहुनाहरू हुनुहुन्छ, उहाँहरूलाई ससम्मान स्वागत व्यक्त गर्न चाहन्छौँ हामी। र तिजमा रमाइलो गर्न बोलाएको या त भाषण सुन्न बोलाएको जस्तो हो भन्ने जस्तो लाग्यो होला यहाँहरूलाई, त्यति धेरै झर्को पनि नमानिदिनुहोस्, किनकि हामी रमाइलो गर्ने मोडमा छौँ। हामी सहभागी हुनको लागि हाम्रो आमा बुबा, दाजुभाइ, त्यस्तै गरी दिदीबहिनीहरू पाल्नु भएको छ। उहाँहरूलाई हामी सबैको तर्फबाट एकचोटि उठेर ताली बजाएर उहाँहरूलाई स्वागत व्यक्त गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै यो कमेडी सो प्रस्तुत गरिदिनु हुनको लागि म कलाकार साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद।
म आउन ढिला भइसक्यो जस्तो त हेर, दिदीबहिनीहरू सबैजना आइसक्नु भएछ, रातो पहेँलो ल हेर सबैले तिलहरी उहाँ के के लगाएर आइसक्नु भएछ। म आउनु पो ढिला भयो। अब यस्तो बेलामा एउटा सेल्फी नहानेर हुन्छ त भने।
हानौँ हानौँ ल सेल्फी हानौँ। अब यहाँ उपस्थित सबैजनाहरूलाई म भाग्यमानी नै भन्न ठान्छु, किनकि हामीलाई यहाँ पर्फर्मेन्स गरेर हेर्न पाउनुभयो होइन।
सेल्फी त एउटा हान्नै पऱ्यो नि, हे तेरिका।
अब सेल्फी हानेपछि बाहिर गएर गफ लाउन पनि त पायो नि, हाम्रो पछाडि पनि यत्तिकै मान्छेहरू लाग्नु भएको छ भनेर होइन।
खोइ उता रातो लाउने दिदीले हेर्नु भएन, अलि यता हेरिदिनु त।
दिइहाल।
ल सेल्फी पनि हानियो। अब के गर्ने विचार छ त?
अब हँसाउन सुरु गर्ने कि?
गरौँ त, ल गरौँ।
सुरु गरौँ न त, अब गरौँ न गरौँ।
एउटा जागिर आएको छ, खाने हो?
जागिर तलब कति दिन्छ?
अँ, तलब 50,000 छ, काम पनि केही गर्नु पर्दैन क्या, काम केही गर्नु पर्दैन।
तलब केही गर्नु पर्दैन, फोकटमा 50,000।
अँ, अब काम चाहिँ के भनेदेखि नाङ्गो तारमा चिसो तालोले मजाले पुस्ने क्या।
त्यस्तो पनि काम हुन्छ।
50,000मा टक्क मजाले तालोले पुस्ने, कस्तो राम्रो काम दिइरहेको छ झन्।
त्योभन्दा बरु म 60,000को काम दिन्छु, 60,000 गर्ने हो।
60,000? के काम हो, के काम?
त्यस्तो गाह्रो केही छैन।
अँ,
बसको अगाडिको हेडलाइट फुटेको छ है,
हेडलाइट फुटेको छ।
टर्च बोकेर अगाडि अगाडि दौडिनु पर्छ बेलुका बेलुका।
यस्तो नि हुन्छ भने ह्याक तेरिका। अब अगाडि हेडलाइट फुटेको छ, अब टर्च बोकेर त्यो हेडलाइट जत्रो टर्च त छैन होला।
अब त्यसको चिन्ता नगर न साथी, तिमी खाने हो तलब, अर्को पनि जागिर छ, खाने हो अर्को जागिर खाने हो।
खाने खाने ल, तलब कति छ तलब?
तलब त त्यसमा झन् 1 लाख।
1 लाख झन्डै म यहाँ ढलिनँ भने ह्याक तेरिका।
झन् दुःख त केही गर्नै पर्दैन, दुःख त केही गर्नै पर्दैन।
बिस्तारो दुःखै नगर्ने भनेपछि त यो जागिर त खानै पऱ्यो नि।
के गर्ने भन्दाखेरि त्यो जहाज हुन्छ नि, पानी जहाज हो, पानी जहाज गइरहेको हुन्छ, इनकेस त्यो कतै रोक्यो भने ठक्क ओर्लेर त्यसलाई पेल्ने काम मात्रै हो।
पानी जहाज, अँ, त्यसका बाजे अनि पानी जहाज पानीमा कसरी ठेल्ने भने? त्यत्रो पानीमा कसरी ठेल्ने अनि?
अनि 1 लाख रुपियाँको जागिर अनि कसरी ठेल्ने त्यो त आफ्नो कुरा भयो नि।
ठेल्ने होइन, आफू चाहिँ मुनितिर डुब्यो भने अनि तनाव हुँदैन।
ए ठिकै छ त्यसो भए। अनि अब के गर्ने त अब?
अब मलाई यहाँ दिदीबहिनीलाई देखेर ठ्याक्कै एउटा कुरा भन्नु मन लाग्यो क्या।
ल भनिदिउँ, ल भनिदिउँ। एउटा सायरी भन्नु मन लाग्यो होला, तिम्रो सायरी मैले सम्झी म भनिदिन्छु।
ल कसरी थाहा भयो ल, ल भन्नु त, ल सुनौँ।
भनिदिउँ? मनको कुरा बुझ्छु क्या मैले फेरि। केरा राम्रो घारीको,
अँ,
तोरी राम्रो बारीको। केरा राम्रो घारीको, तोरी राम्रो बारीको, जमाना जस्तो सुकै आओस्, नारीहरू चाहिँ राम्रो सारीमा है, सारीको।
वाह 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 वाह, धेरै राम्रो कविता। अब आजकलका केटीहरू कस्तो छन् भने नि, अब घरमा घिरौँलाको तरकारी पकाउँदा मन पर्दैन भन्ने मान्छेहरूले गर्लफ्रेन्डले बोयफ्रेन्डको लागि, बोयफ्रेन्डले गर्लफ्रेन्डको लागि बिस खान चाहिँ तयार रे। अब के गर्नु, यस्तो छ।
पर्यो, जमाना अनुसार चल्नै पर्यो नि, अब जमानै त्यस्तो छ होइन।
अब अर्को के छ भने फेसबुक चलाएँ ट्विटर बिर्सिएँ, फेसबुक चलाएँ ट्विटर बिर्सिएँ, गर्मी आयो स्वेटर बिर्सिएँ, मा कसम मेरो गर्लफ्रेन्ड आयो मेकअपै नगरी आउँदा त मैले अनुहारै बिर्सिएँ।
यस्तै हुन्छ जमाना, यो पनि जमानै यस्तै हो।
जमाना अनुसार भने नि।
अनि अब यहाँ अब सबैजना हाम्रो हुनुहुन्छ, आमा दिदी बहिनीहरू सबैजना हुनुहुन्छ है। अघि यहाँ मजाले नाच्दै पनि हुनुहुन्थ्यो है। अब यो कसैलाई मैले यो अब पेज हाने भए केही त होइन, अब मलाई पर्सनल लागेको कुरा एउटा सुनाउँछु क्या।
के कुरा? अनि यो साँच्ची तिजमा दिदीबहिनीहरूले यो कसले कति गहना लगाएको छ, कसले के लगाएको छ, कसरी थाहा हुन्छ र एकचोटि सुनौँ न।
अब गहना लगाएको त हेरेरै थाहा हुन्छ होइन, तर कसको नयाँ छ कसको पुरानो त्यो चाहिँ म भनिदिन सक्छु क्या।
ए ल सुनौँ सुनौँ, हेत्तेरी मलाई अघिदेखि सुन्नु मन लागिरहेको थियो कि।
अब यहाँ जो जो नाच्न आउनुभयो नि उहाँहरू सबैको नाच्ने तरिका चाहिँ फरक फरक थियो क्या।
अब जसले चाहिँ यस्तो तिरेर लाउनुहुन्छ नि होइन, छड्के तिलहरी, उहाँहरू चाहिँ पुरा घुमेर नाच्नुहुन्छ क्या यसरी, चारैतिर देखियोस् न वरिपरि।
छड्के छड्के तिलहरी। घुमेर हो, पुरै राउन्ड घुम्ने हो क्या?
पुरै राउन्ड घुम्ने नि, चारैतिर देखियोस्।
ए, छड्के तिलहरी लगाएपछि राउन्ड घुमेर, राउन्ड घुम्नुहुन्छ उहाँले।
वरिपरि देखाउने, यता हुनुहुन्छ उता हुनुहुन्छ, सबले देख्नु पऱ्यो नि, पुरा घुमेर।
अनि त्यसपछि अर्को पाउजु लाउने कसरी नाच्नुहुन्छ नि?
पाउजु लाउनेहरू पनि नाच्ने तरिका फरक छ फेरि। उहाँहरू चाहिँ पुरा छमछमी नाच्नुहुन्छ यसरी यसरी, पुरै बजोस् न यहाँ, सुन्योस् पर परसम्म होइन, देखोस्, थाहा होस् न नयाँ पाउजु, ए नयाँ पाउजु थाहा होस् न।
ए, सबैले सुन्योस् भनेर खुट्टा खोचार्दै खुट्टा खोचार्दै होइन त?
कसै कसैले मानव हातमा लगाएर आउनु भएको छ, अब उहाँहरूलाई पनि त यसो देखाउनै पर्यो।
ए अनि नयाँ साडी लाउने चाहिँ कसरी नाच्नुहुन्छ त?
पहिला म पाउजूको कुरा गर्छु है।
ए हुन्छ।
जसले नयाँ हातमा पाउजु सरी बाला हातमा केही लगाएर आउनु भएको छ नि, उहाँहरू चाहिँ पुरा यसरी नाच्नुहुन्छ क्या सर।
ए बाबाहरू चाहिँ यस्तो बाबाहरू चाहिँ
ए पऱ्यो नि, देखाउन त पऱ्यो, अब नयाँ नयाँ लगाएको छ होइन।
पऱ्यो पऱ्यो। अनि यत्रो मान्छेहरू यत्रो दिदीबहिनीलाई देखाउनु परेन त भने हे तेरिका।
अब नयाँ साडीको कुरा भने होइन, अब सबैजना त नाच्न आउनु भएको थिएन होइन, जो जो बसेर हेर्नु भएको छ उहाँहरूले चाहिँ नयाँ साडीको पिर क्या, बसेर हेर्नु नाच्दाखेरि च्यातेला, यसो घुम्दाखेरि अड्केला।
कोहीले हेर्नु। ए धुलो लाग्ला, धुलो लाग्ला भनेर उहाँ
जो चाहिँ बसेर ताली मात्रै बजाउनु भएको छ नि, उहाँहरूले चाहिँ नयाँ साडी लगाएर आउनु भएको,
ए धुलो लाग्छ भनेर बसेर ताली मात्रै बजाउनु भएको।
बसेर ताली मात्रै बजाउनु।
ए भनेपछि आज मैले नि नयाँ कुरा थाहा पाएँ।
मेरो सङ्गत गर्दै गयो भने त्यस्तो धेरै कुरा सिकाइदिन्छु मैले।
अनि तँलाई यहाँ कसले निम्ताइदियो?
अब निम्ता त हाम्रो सरले दिनुभयो, प्रदीप सरले। अब त्यो हुन्छ नि, त्यो अब प्रियङ्का कार्की होइन, के के अधिकारी, स्वस्तिमा खड्का हुन्छ नि, उनीहरू त सबले मलाई बोलाउँदैनन्, अब तिनीहरूकोमा जाने कुरै आएन, बोलाउँदैनन्।
ए उनीहरूले बोलाउँदैनन्, अनि कसले चाहिँ बोलाउँछ त?
त्यसपछि अरू पनि छन्, यो आँचल शर्मा होइन, हिरोइनहरू छन् नि, हो उनीहरूले पनि मलाई बोलाउँदैनन्, उनीहरूले पनि बोलाउँदैनन्, आनन्दै छ। अब
त्यही भएर होला चमेलीले पनि खुब बोलाइरहेको थियो।
हो र, के भन्थे?
अनि के भन्नु नि, ओहो तपाईँ आउनुभयो भनेर भन्दा कि अनि त्यो पिसाले डाका आएन रे पो भन्दै थियो त मलाई त।
डाकै भने
डाकै भने नि, डाका रे, चोर रे, फटा रे।
ठिकै छ, मेरो अगाडि थिएन होइन, मैले अगाडि भएको भए चाहिँ म त फेरि पहलवान मान्छे है, ज्यान हेर्दा नि लाग्छ होला अलिकति होइन, अगाडि भएको चाहिँ मैले पुरै कुटिदिन्थेँ क्या। अब
अनि यहाँ एउटा कुरा लुकाउनु खोज्यो क्या हो, बे गरेर बुढी नै भागी भने नि त
के कुरा नसम्झाउन, तिजको बेला चाहिँ दुख छ क्या, घोच छ फेरि।
होइन। अब यहाँ हाम्रो दर्शकहरूलाई यसो भनिदिनु पऱ्यो नि त, उहाँले केही सल्लाह दिनुहुन्छ कि?
अब कसरी भागी भन्दा पनि होइन, अब एक दिन म राति ठक्क बिउजिहालेँ, राति 12 बजे झल्यास बिउजेको,
राति, ए राति 12 बजी बिउज्या।
यसो वरिपरि हेर्छु खाटमा छैन बुढी त बा।
ए कहाँ गएछ त?
मैले नि त्यही सोचेँ,
ए
होइन, कहाँ गइछ त, यसो गएर झ्यालतिर गएर यसो हेरेर त बाहिर कुन चाहिँ केटासँग गफ गरेर रहेछ बा।
ए राति 12 बजी गएर गफ गरिरह।
अनि त
ओहो के गर्ने होला? अनि त्यसपछि के भयो?
अनि त्यसपछि त मलाई यस्तो रिस उठ्यो नि, यस्तो रिस उठ्यो नि, सुइक्का सुई कोठाभित्र गएर डड्याम्म ढोका लगाएर सुत्दिएँ मात्र।
फुइक्क हुती आएर अब बुढी पहिला अर्कोसँग गएर खाटमा गएर पो सुतेको।
अब आनन्दै भयो नि, भोलिपल्ट लुरुक्क परेर पहिलाकै मलाई नि आनन्द।
अब यहाँ सुन्न, अब त्यही बुढी अहिले यहाँ हेर्दा यस्तो तिजको माहौलमा यहाँ रातो साडी लाएर यहाँ अगाडि बसेको कति रमाइलो हुन्थ्यो होला, सोच त एकचोटि।
अब कुरो चाहिँ के भन्दाखेरि, अब छोरा राम्रो आफ्नो रे, बुढी राम्रो अर्काको रे, म त सबै राम्रो लगाएर आफ्नो गए जाओस्। अनि
अब के छ त अरू भनाइ?
अब यति नै होला, अब भएको जति बिर्सिहाल्यो। अरू केही छ सम्झा छ कि?
अब सम्झाए त छैन। अब मलाई एउटा गीत गाउन चाहिँ आउँदैन, त्यो पनि यसो सानो गीत गाउँ कि भने।
जाओस् जाओस्।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी भन, आकाशैमा उडी जाने ए चरी भन, दुनियाँलाई निहाल्ने त आकाश पनि झन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन। धन्यवाद।
अब हामी यहाँ कमेडी गर्न आएको, उसले यत्रो कमेडी गरिसक्यो, कोही पनि हाँसिदिनु भएन।
धन्यवाद भन्न चाहन्छु सबैलाई।
धन्यवाद। अब हाम्रो कोसिस तपाईँहरूलाई राम्रो लाग्यो होला भन्ने आश गर्छु, नराम्रो लागेमा एकदम क्षमा प्रार्थी छु है। हाम्रो पनि पहिलो, मेरो चाहिँ पर्सनल पहिलो हो, उसको चाहिँ पहिलो नभए पनि सबैलाई धन्यवाद र नमस्कार भन्दै हामी
यिनीहरूसँग सुनिदिनु भयो, त्यसको लागि धेरै धेरै हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।